नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर.कमको स्थलगत संवादमा। म राज कार्की। आजको स्थलगत संवादमा हामी एउटा विशेष कार्यक्रमलाई, विशेष दिनलाई मनाउने प्रयास गरिरहेका छौँ। यतिखेर हामी स्थलगत संवादमा ललितपुरको टिकाथली स्थित आइपुगेका छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ नेपालका चर्चित कलाकार, सबैको मनमा रहन सफल हुनुभएको, तपाईँहरूले अझ भन्ने हो भने उहाँलाई मेरी बादशाहीको बान्द्रे भनेर चिन्नुहुन्छ, सुरज चापागाई। उहाँको आज हामी परिवारसँग छौँ। तपाईँलाई परिवारसँग भेट्दाखेरि अचम्म लाग्न सक्छ। उहाँको हरेक कुरा तपाईँहरूले थाहा पाउँदै आउनु भएको छ। आज चाहिँ उहाँको चाहिँ छोरीको चाहिँ भात खुवाउने अथवा हामीले बुझ्दै आएको भाषाभन्दा पास्नी पनि भनिन्छ, त्यो पास्नीको एउटा चाहिँ रिपोर्टिङ स्थलमा छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ उहाँको धर्मपत्नी र सुरज चापागाईलाई स्वागत गर्न चाहन्छौँ आजको स्थल संवादमा। यहाँलाई स्वागत छ।
धन्यवाद। छोरीलाई पनि त स्वागत होला नि त, होइन?
छोरीलाई पनि स्वागत छ। छोरी हेलो,
छोरीको तर्फबाट पनि धन्यवाद,
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
तपाईँलाई पनि धन्यवाद। हाम्रो छोरीको पास्नीमा आएर हामीलाई बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
सबैभन्दा पहिला त एउटा चाहिँ छोरीको आज भात खुवाइ अथवा पास्नी, हरेक आमा बुवा हुँदा चाहिँ एउटा छोराछोरीप्रतिको सपना हुँदो रहेछ, आफ्नो छोराछोरीप्रति देखिने सपना रहेछ। आज यो अवस्थामा खाना खुवाइराख्दाखेरि आफ्नो छोरीबाट के सपना देख्नु भएको छ?
छोरीबाट देखेका सपनाहरू जस्तो हामी पनि बाल्यकालमा कसरी हुर्किएका रहेछौँ, हामीलाई हुर्काउने बाबुआमा पनि कति दुःख गर्नुभएको रहेछ होइन। एउटा पास्नी अन्नप्राशनको लागि हामीले गरेको मेहनत, छोरीबाट देख्ने सपना भोलिका दिनमा हो। अहिले चाहिँ छोरीको लागि गर्ने के भन्ने मात्रै छ हाम्रो चाहिँ।
हजुरले चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ छोरीबाट?
उहाँले भने जस्तै अपेक्षा भन्दा पनि जस्तो उसलाई कसरी हुर्काउने भन्ने मात्रै छ हामीलाई चाहिँ।
कसरी ठुलो बनाउने, कसरी असल बनाउने।
सपना कसरी उसलाई उसको लालन पालन कसरी बनाउने, ज्ञानी कसरी बनाउने, त्यो मात्रै छ। सपना चाहिँ बोकेका छैनौँ अहिलेसम्म हामीले।
भनिन्छ नि नेपाली समाजमा त बच्चा भइसकेपछि अलिकति श्रीमानप्रतिको माया चाहिँ कम हुन्छ, बच्चातिर सर्छ भन्छ नि, त्यो चाहिँ तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
यो अघि पनि धेरै साथीहरूले सोध्नुभयो, बच्चा भएपछि अलिकति माया कच्चा हुन्छ भन्छन् होइन, तर हाम्रो कच्चा छैन, पक्का भएको छ।
प्रेम चाहिँ घटेको छैन, अलिकति हुन्छ नि केयर चाहिँ अलिकति घटेको चाहिँ हो।
छैन, अझ हामीले प्रेमलाई बढाएर अर्को प्रेम दुईतिरबाट बढेको प्रेम चाहिँ यहाँ दिइरहेछौँ क्या हामीले।
मैले विशेष गरेर चाहिँ उहाँलाई सोध्न चाहेँ, एउटा चाहिँ श्रीमानबाट पहिला आफू सिङ्गल हुँदा जस्तो अपेक्षा गरिन्छ, बच्चा हुँदा चाहिँ कस्तो खालको अपेक्षा गरिने रहेछ श्रीमानबाट आफ्नो बच्चा अथवा आफूप्रति?
कस्तो भन्दा पनि ऊ पहिलाको जस्तो नै होइसिन्छ, त्यस्तो चेन्ज त भइसकेको छैन होइन। तर जति अब पहिला पहिला हुँदाखेरि घर ढिलो आउने होइन, अलिकति अब केयरलेस जस्तो हुन्छ नि त, जति बेला आए पनि हुन्छ, बुढी म ढिलो आउँछु भन्यो आनन्दै भयो सक्यो। अहिले चाहिँ ओहो म घर छिटो जान्छु, मेरो सानो नानी छ भन्ने सोच आउँदो रहेछ, अनि भन्नै पर्दैन, आफै घरमा आइपुग्नुहुन्छ।
तपाईँ ढिलो आए पनि हुन्छ भन्दा पनि कतिखेर घर पुग्नु जस्तो हुन्छ।
त्यस्तो खालको चाहिँ भइरहेछ।
यहीँबाट थाहा पायो होइन, नेपाली समाजमा चाहिँ अलिकति ट्याक्क टुक्क श्रीमान श्रीमतीमा पर्ने गर्दछ। बच्चा हुँदा चाहिँ त्यो ब्यालेन्स मिलाइदिने रहेछ नि कि, एउटा जजको जस्तो भूमिका निर्वाह हुने रहेछ क्या?
त्यस्तो त झनै हुँदैन, त्यो झनै हुँदैन। किन भन्दाखेरि उहाँ रोयो भने जस्तै छोरी त बच्चा त रोइहाल्छ होइन, बच्चा रुँदाखेरि चाहिँ मैले गाली खान्छु क्या अचेल, कति रुवाएको नानीलाई कति रुवाएको भनेर चाहिँ मलाई गाली गर्छिन्छ क्या।
एउटा हामी एउटा मजा चाहिँ के हुँदो रहेछ भने जस्तो हामी दुईजना एक आपसमा, जस्तो म कहिलेकाहीँ सधैँ भने जस्तो त हुँदैन नि त, कहिलेकाहीँ ढिलो पनि हुन्छ, साँच्चैको ढिलो हुन्छ, म आउँछु भनेर पनि ढिलो हुन्छ, कहिलेकाहीँ केही कुराहरू नमिलिरहेको हुन्छ नि होइन, नमिलिरहेर अनि नानी हेर्दै तेरो बाबा ढिलो आइस्यो के गर्नु मैले मात्रै भन्ने होइन। अनि मैले तेरो मामुले पनि त एकछिन हेर्दा हुन्थ्यो नि, हामी आफू आफूले नहुन्थ्यो कि बच्चाबाट प्रयोग गर्ने क्या, त्यो एक किसिमको छुट्टै सजिलो।
भनेपछि एउटा सजिलो पनि भइरहेको रहेछ।
अनि बच्चा खेलाउनु पनि पायो, आफू बोल्न पनि पायो, दुइटै भ्याउँदो रहेछ कि।
नबोलेर सुखै हुँदैन क्या। जस्तै अब उसको डाइपर चेन्ज गर्नुपर्नेदेखि लिएर गर्न त आउँदैन, अनि केही भयो भने बोलेको छैन भने नि ए उषा यता आऊ न भन्नु परिहाल्यो, बोलिहाल्यो।
डाइपर सिकिसकेँ,
भनेपछि कहिलेकाहीँ हामी नबोलेको पनि रहेछौँ होइन त? त्यसो भने
छ, धेरै छ,
धेरै छ, तर आधी घन्टा 45 मिनट, एक घन्टा त कटेकै छैन अहिलेसम्म।
धेरै छ।
एक एकवटा भनौँ न त, उहाँ रिसाएको बेला चाहिँ तपाईँले 45 मिनट नकटाउने के बहाना गर्नुहुन्थ्यो?
बानै पर्दैन, रिसाएको बेला माया मिसाउने त्यत्तिकै बोलिहाल्ने,
तपाईँले चाहिँ के मिसाउनुहुन्थ्यो उहाँ रिसाएको बेलामा?
सेम हो।
मैले पनि माया नै मिसाउने त हो, मैले उहाँले माया मिसाउँदा मैले चाहिँ के मिसाउनु त,
होइन, अलिकति फरक खालको केही हुनसक्छ नि, मिठो खाना, मिठो समय, मिठो बोली।
केही छैन, माया नै होइन, माया नै मिसाउने।
अस्ति एकचोटि नबोलेको त चिमटिदिएको पनि थियो, कहिले भयो मैले बिर्सेँ। अनि त्यसो आथा भनेपछि त बोल्नु पर्यो नि।
यो समयमा यसरी चाहिँ एउटा आफूलाई चाहिँ के भन्छ त्यसलाई, अप्ठ्यारो हुँदै पार गर्दै यो अवस्थामा आउँदाखेरि एकअर्कालाई एक एकवटा शब्दमा भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
I love you.
Love you too.
भने
के भन्नु,
एउटा चाहिँ भनिन्छ नि, हरेक मान्छेहरूलाई दाम्पत्य जीवनमा चाहिँ कष्टकर हुन्छ, अलिक गाह्रो हुन्छ भनेर चाहिँ मान्छेहरूले लिन्छन्। हाम्रो उहाँहरू भए जस्तै अनम्यारिड मान्छेहरूलाई चाहिँ एकदम शङ्का उपशङ्का भइरहेको छ। यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरू के सजेसन दिनुहुन्छ?
यो शङ्का लिनेहरूलाई लङ्का जलाइदिन्छ। त्यो लङ्का जलाउनुभन्दा अगाडि एकचोटि बोलेको सुन्नुहोस् अनि बुझ्नुहोस् अनि मात्रै व्यवहारमा ल्याउनुहोस्। शङ्काको विषयमा शङ्का मात्रै गरेर मान्छेको जीवनलाई कहिले पनि चलाउन सकिँदैन। शङ्का गर्नुभन्दा अगाडि 3 चोटि सोचेर मात्रै एउटा डिसिजन गर्नुपर्छ।
तपाईँ?
मान्छेको लाइफमा सुख दुःख दुवै हुन्छ होइन, सुख मात्र पनि हुँदैन, दुःख मात्र पनि हुँदैन। जे गरे पनि अन्तिममा बिहे गर्नुपर्छ। छिटै बिहे गर्नुहोस् सबैजना।
मैले मेरै आफ्नै साथीहरूको पनि देखेको छु क्या, पहिलो बच्चा भएको बेला चाहिँ हप्तै पछि नाम चेन्ज गर्ने, नाम हप्तामा 4वटा राख्ने अथवा यस्ता विभिन्न खालकाहरू हुन्छ। मैले यता यता कतै पनि सुनेको छु, तपाईँहरूको पनि त्यस्तो खालको हुन्छ अरे।
अलिअलि
तपाईँको चाहिँ नाममा त्यस्तो भएको चाहिँ छैन। नानुको नाम के हो?
सुरासा।
नानुको नाम के हो?
सुरासा होइन यस्तो थियो होइन,
अनि आज इन्टरभ्यू आउनुभन्दा अगाडि चाहिँ मैले अब छोरीको नाम पक्कै सोध्नुहुन्छ होला भनेको, म सुरासा, मेरो त मैले राखेको सुरासा, म त मेरो मैले राखेको नाम भन्छु भन्दैछु थियो, के नाम राख्छ?
मैले नि राखेँ सुरासै हो, त्यही भएर मैले त्यही भन्छु भनेको।
होइन, मैले सुन्ने गरेको थिएँ तपाईँहरूको त कहिलेकाहीँ डिबेट पनि हुन्छ अरे नाममा, त्यसलाई चाहिँ कसरी ब्यालेन्स गरेर आज एउटै नाम भन्नुभयो?
यस्तो हो, कति अहिले हामी सल्लाह गरेर राखेको क्या, सु भनेको म भएँ, सा भनेको उषा भइहालिन्, अनि बिचको रा थपेको त्यो चाहिँ राष्ट्र भनेर दिएको क्या हामीले। सूर्य राष्ट्र उषा भन्ने खालको चाहिँ हाम्रो त्यो नाम जुराएर चाहिँ सुरासा नाम राखेको क्या हामीले।
एकदम
सल्लैले हो, त्यही भएर
भनेपछि तपाईँहरूको धेरै मन मिलिसकेको रहेछ। पहिला अलिअलि यस्तो ट्याक ट्याक टुक हुन्थ्यो नि, अब नहुने रहेछ।
धेरै होइन, मनै नमिलेको भए त कहाँबाट बिहे हुन्थ्यो त।
हुन्छ,
अनि ठ्याक ठ्याक ठुक बरु भाँडामा त नि बजिहाल्छ, यता त तरकारी चलाउँदैन, ठ्याक ठ्याक ठुक त नगरे त कसरी पाक्छ त।
ठकठक ठुकठुक त हुन्छ।
अलिकति लभ स्टोरीलाई पनि सुन्ने गरिन्थ्यो। तपाईँ त उहाँको एउटा चाहिँ डायलगले फिदा भएर चाहिँ उहाँप्रति त्यो अझै दिनानुदिन चाहिँ एक खालको दिवाना भएरै बिहा भयो भन्ने सुनिन्छ नि, यो के हो?
हो सत्य त हो।
तपाईँले त्यो डायलग सम्झिनु भएको छ?
कुन डाइलग थियो?
बिनाजु,
ए भिनाजु आचे, बुढीलाई पो भिनाजु भनेर मरिछु, फेरि कस्तो बुद्धि भन्ने मेरो घरिघरि खुस्किहाल्छ क्या, पहिलेदेखि भनेको गरे।
त्यति बेला चाहिँ म मिस थिएँ होइन, त्यसमा मिस राख्नु भएको थियो बुढीको ठाउँमा।
भनेपछि सुरुमै आचे के अरे आचे
आची होइन,
के ए आचे भनेको त त्यो एउटा चाहिँ केलाई पो प्रयोग गर्छ झुकेको बेलामा,
आचे होइन, आचे आचै भनेको झुक्किएको बेलामा, आचे भनेको चाहिँ फेरि अर्कै हो होइन, आची भनेको अर्कै हो होइन, धेरैवटा अर्थ रहेछ।
झुकेको बेलामा त्यो झुकेर आची भनेको चाहिँ आलु र चिउरा भन्छ मान्छेहरूले।
आलु र चिउरा पनि भन्छ।
छोरीलाई अहिले यतिखेर ठुलो भयो कि भने छोरीलाई के भन्नुहुन्थ्यो होला? सायद मान्नु छोरी 10-12 वर्षको भएको भए, छोरीले बुझ्ने भएको भए आज के भन्नुहुन्थ्यो?
आज
सुरासा
कानी धेरै पढ, ज्ञानी बन, ठुलो मान्छे बन भन्थे, त्यही भन्ने हो।
मलाई सोध्न छोरी मलाई के भनिसिन्छ ड्याडी भनेर छोरीले सोध्ने, मम्मीले सोध्न जाऊ भनिदिन्थेँ म त।
भने सजिलो एन्सर।
हजुर हजुर हजुर।
अन्त्यमा तपाईँले चाहिँ आफ्नो छोरी अथवा श्रीमानलाई के भन्न चाहनुहुन्छ?
छोरीलाई त यसलाई त त्यो सानै छ, यसलाई त के भन्नु होइन, छोरालाई चाहिँ अझ अहिलेसम्म जति साथ दिनुभयो अझ साथ दिँदै जानु,
लास्टमा तपाईँले चाहिँ कसैलाई केही नभनी आफ्नो श्रीमतीको एउटा अभिनय गरेर देखाइदिनु।
हेर्छ नि कति कराइसिन्छ भने नि, अघि पनि हेर न हाँसेर मऱ्यो।
भनेपछि यो हाँसोमै हुन्छ। तपाईँले हामीलाई विशेष टाइम दिनुभयो यस्तो व्यस्तताको समयमा, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै हाँसोहरू परिवारहरूसँग चाहिँ हेर्न पायोस् भन्दै आजको यसै विशेष स्थलगत संवादबाट हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद, यहाँसम्म आएर यति कष्ट गरिदिनु भयो, छोरीको पास्नीमा आएर दुई शब्द राख्ने मौका दिनुभयो, आएर आशीर्वाद दिनुभयो।
आशीर्वाद दिनुभयो।
हामी यो चाहन्छौँ कि हाम्रो छोरीलाई जसरी पास्नीमा सबैजना आएर समग्र जम्मा भएर हामीले जुन आशीर्वाद दिने मौका पायौँ, प्रत्येक नेपालीको घरमा छोरीले यसै गरी सम्मान पाउन्, यसै गरी माया पाउन्। यो स्नेहले छोरीहरूको एउटा मनोबल उच्च बनाउन सक्ने, प्रत्येक गरिबीका रेखामुनि बसेका जनताका छोराछोरीहरूले पनि यस्तै सुखमय तरिकाले यो जीवन जिउन सकुन्, चाँडै देशले त्यो बाटो मुहार फेर्न सकोस्, यो शुभकामना दिन चाहन्छु।
Same to you.
Thank you.
धन्यवाद। यतिखेर हामी थियौँ स्थलगत समाजमा र तपाईँले हेरि नै सक्नुभयो नेपालका चर्चित कलाकार सुरज चापागाईको छोरीको पास्ने अथवा भात खुवाइको कार्यक्रमलाई रिपोर्टिङ गरेका थियौँ र यो रिपोर्टिङ तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तोता राज कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।